एमाले खटाएका 3 लिटर तेल र मासु भातमा बिकेका केही थान गुन्डाहरू जो आज बारामा जेनजी युवाहरूमाथि हातपात गर्दाखेरिको नतिजा, एयरपोर्टको गेटदेखि लिएर एयरपोर्ट पुरै जाम भएको छ। सारा यति बेला बारामा कर्फ्यू जारी आदेश भइसकेको छ। ल हेर्नुहोस्, जेनजी जागिसकेपछि, जनता जागिसकेपछि यी झोले, यी गुन्डागर्दीहरूको केही पनि लाग्दैन, यी गुन्डाहरूको केही पनि चल्नेवाला छैन। त्यसैले आज बारामा नेपाली जनताले एउटा नेपालीको पावर देखाएका छन्, नेपाली माटोको माया देखाएका छन्, नेपाल आमाको माया कति छ भन्ने कुरा देखाएका छन्। त्यसैले यी बलात्कारी हत्याराहरूलाई आज जसरी बाराबाट बहिष्कार गरिएको छ, लखेटिएको छ, उनीहरूलाई चाहिँ बहिष्कार गरिएको छ, यसै गरी अब देशैभरिबाट सिङ्गो 77 जिल्लाबाट यिनीहरूलाई बहिष्कार गरौँ, किनभने यिनीहरूले गर्दा आज देशको यो अवस्था आएको छ। धन्यवाद मधेसका युवाहरू, तपाईँहरू जाग्नु भएकोमा, तपाईँहरूले यो साहस र आँट गर्नुभएकोमा तपाईँहरूलाई बिग सलाम छ।
बाराको सिमरा विमानस्थलको मूल गेट यति बेला तनावग्रस्त बनेको छ।
तपाईँहरूले धेरै राम्रो नेपालीपन देखाउनु भएको छ।
नेकपा एमालेका युवा नेता महेश बस्नेत, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू आज बाराको तरबारीपुरमा हुने मधेस प्रदेश स्तरीय युवा भेलालाई सम्बोधन गर्न तरबारीपुर आउने कार्यक्रम पार भएपछि सिमरा विमानस्थल हुँदै उहाँहरू आउने
नेपाली जनतालाई माया गरेर आज यी विदेशीहरूलाई यसरी लखेट्न तपाईँहरू चाहिँ तत्पर हुनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू जस्ता युवा यो देशको लागि अति नै आवश्यक युवाहरू हो, किनभने आज नक्कली राष्ट्रवाद बजाएर धेरैले गलत गरिरहेका छन्, त्यसका विरुद्धमा तपाईँहरू जसरी लाग्नु भएको छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।